कन्भर्सेसन कसरी सुरु गर्ने कोहीसँग र कन्भर्सेसन अथवा कुराकानीको बेलामा के के बोल्ने र कसैले केही प्रश्न सोद्धा के उत्तर दिने, कसरी सही तरिकाले उत्तर दिने त, र प्रश्न सोध्नु पर्दा पनि कसरी सोध्ने। आउनुहोस् आजको भिडियोमा हामी यही अभ्यास गर्नेछौँ। कोहीसँग कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। जुन हामी सिक्न जाँदैछौँ यी हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ, त्यसैले भिडियो एन्डसम्म पनि हेर्न नछुटाउनुहोला, किनभने साह्रै महत्त्वपूर्ण वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। ल अब सुरु गरौँ है त। सबैभन्दा त पहिलो हामी के भन्छौँ कन्भर्सेसन सुरु गर्दा? नमस्कार अथवा नमस्ते अथवा अङ्ग्रेजीमै भन्ने हो भने हेलो। इङ्ग्लिसमा पनि के हो त? हेलो। एउटा कुरा ध्यान दिनुहोला, हेलो होइन है, हेलो नभन्नुहोला, हेलो। हे आवाज निकालेर हेलो। मानव बिहानै छ, हामी अर्को तरिकाले पनि कन्भर्सेसन सुरु गर्न सक्छौँ। अब शुभ प्रभात। शुभ प्रभात भन्नको लागि अङ्ग्रेजीमा हामी के भन्छौँ? Good morning. Good morning. ल अब हामी सोध्छौँ है त, हाल खबर के छ अथवा तिमीलाई कस्तो छ भनेर अङ्ग्रेजीमा सोद्धा ध्यान दिनुहोला, How are you? के भने मैले? How are you? How are you? ल त्यो प्रश्न त आयो। अब म यसको उत्तर पनि भन्न सिकाउँछु है त। उत्तर कसरी दिने यसको सँगसँगै भन्नुहोला है। ल धेरै राम्रो छ, धन्यवाद, तिमीलाई कस्तो छ भनेर अब उत्तर दिने भए अङ्ग्रेजीमा Great, thanks, how are you? ध्यान दिनुहोला, म यसलाई टुक्र्याउँछु। धेरै राम्रो छ, धन्यवाद भन्न ग्रेट, thanks. र अब उसले सोधिसकेपछि उसलाई पनि सोधौँ तिमीलाई चाहिँ कस्तो छ? How are you? त्यसैले great, thanks, how are you? ल अब हामी के भन्न सक्छौँ भने तपाईँलाई भेटेर खुसी लाग्यो। कोहीसँग भेट्दा यो साह्रै राम्रो वाक्य हो र अङ्ग्रेजीमा भन्ने हो भने अलिकति ध्यान दिनुहोला यसमा। It's a pleasure to meet you. फेरि भन्छु म अलि बिस्तारै, It's a pleasure to meet you. अब यसको उत्तर दिने हो भने तपाईँलाई भेटेर मलाई पनि खुसी लाग्यो। अङ्ग्रेजीमा कसरी भन्ने त यो चाहिँ? It's nice to meet you too. फेरि भन्छु है म, It's nice to meet you too. It's nice to meet you too. कस्तो राम्रो वाक्य। अब परिवारको हालखबर पनि सोधौँ है त। परिवारलाई कस्तो छ? How's family? हुन त अब how's your family पनि भन्दा हुन्थ्यो, तर how's family मात्र भने पनि भयो। मानौ उहाँहरू सबै सन्चै हुनुहुन्छ भनेर उत्तर दिनु पर्यो। अङ्ग्रेजीमा भन्दा they are all well, अथवा अर्को तरिका के हो भने everyone in my family is fine. त्यो लामो तरिका भन्दा पनि भयो, they are all well अथवा they are all fine पनि भन्दा भयो। तपाईहरूको खुसी। घरमा अब सबैजनालाई कस्तो छ भनेर सोधौँ है त। सोध्नको लागि अङ्ग्रेजीमा how is everyone at home? हामी कसैलाई भेट्दा सोध्छौँ नि त, घरमा चाहिँ सबैलाई ठिकै छ त, सन्चै छ त भनेर, त्यही नै हो यो how is everyone at home. मानौ सबैजनालाई सन्चै छ भन्नु पर्यो। म अङ्ग्रेजीमा के भन्छु भने everyone is fine. फेरि भन्छु बिस्तारै, everyone is fine. अब एउटा साह्रै हामी प्रयोग गर्ने वाक्य के हो? नयाँ नौलो के छ त अथवा नयाँ कुरा के छ त? What's new? मानौ अब उत्तरमा मैले त नयाँ जागिर पाएको छु अथवा मैले नयाँ काम पाएको छु भन्नु पर्यो।
अंग्रेजीमा भन्दा I have got a new job. म फेरि भन्छु है यो, I have got a new job. अब नयाँ जागिर पाउने बित्तिकै यसो एउटा चासो आउँछ, नयाँ काम कस्तो छ अथवा नयाँ जागिर कस्तो छ त भनेर। How is the new job भनेर सोध्न सकिन्छ अंग्रेजीमा। म फेरि भन्छु यो, How is the new job? उत्तर दिउँ है त। मानव अलिकति गाह्रो छ, अलिक कठिनाइहरू छ, तर राम्रै छ। र अब अलिक गाह्रो छ तर राम्रै छ भन्ने हो भने अंग्रेजीमा a bit difficult but good. म फेरि भन्छु यो, a bit difficult but good. A bit difficult भनेको अलि गाह्रो। ए धेरै राम्रो भन्नु पर्यो, That's great अथवा Oh, that's great. अब आफ्नो साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्यो। धेरै पहिलेका साथीहरू होलान् र निकै भइसक्यो नभेटेको। अब अंग्रेजीमा सोद्धा Did you meet your friends? फेरि भन्छु, Did you meet your friends? भेट्नुलाई हामी अंग्रेजीमा meet भन्छौँ है, MEET, meet. मानव भेट्न त मन छ तर समय नै छैन र अब अहिले समय नै छैन भनेर उत्तर दिनु पर्यो भने I don't have time now अथवा I don't have time right now. Don't have time भनेको समय नहुनु अथवा फुर्सद नहुनु। तर फुर्सद पाउँदा साथीहरूसँग भेट्छु अथवा फुर्सद पाउँदा साथीहरूसँग भेट्ने गर्छु। अब यो अंग्रेजीमा भन्ने हो भने I meet with friends when I have free time. मतलब भेट्न त भेट्छु तर कहिले? फुर्सद पाउँदा मात्रै। अंग्रेजीमा त्यसैले I meet with friends when I have free time. कसैले अब तपाईलाई बोलाउँछ केही कुरा गर्नु छ भनेर, तपाई पुग्नुहुन्छ भेट्ने ठाउँमा र अब उसलाई सोध्नुहुन्छ के को बारेमा कुरा गर्नु छ। अंग्रेजीमा सोद्धा what to talk about. फेरि भन्छु म, what to talk about. अब उसले त मलाई केही भनेन भनेर सुनाउँछ उसले। He didn't tell me anything. कसैले अब तपाईलाई चाहिँ केही भन्यो तर उसलाई चाहिँ भनेको छैन, त्यही नै सुनाएको होला उसले। He didn't tell me anything भन्ने अंग्रेजीमा चाहिँ। अब उसले केही भन्नु थियो र भनेर सोध्छु है म चाहिँ। Did he have something to say? मतलब उसको केही भन्नु थियो र मलाई त भनेको छैन, त्यसैले did he have something to say? अब उत्तर पनि आउन सक्छ, त्यसबारे त मलाई केही थाहा छैन भनेर। यो हामी धेरै प्रयोग गरिरहने वाक्य हो अरू सन्दर्भमा पनि, त्यसैले अब अंग्रेजीमा भन्दा ध्यान दिनुहोला। I don't know anything about that. फेरि भन्छु, I don't know anything about that. अब सुनाउँछ है त, उसले भेटेर कुरा गर्छु भनेको थियो भनेर। अंग्रेजीमा यो वाक्य कसरी भन्न सकिन्छ? He said he will meet and talk. He said भनेको चाहिँ उसले भनेको थियो। यो he said she said को बारेमा छुट्टै भिडियो छिटै आउनेछ, प्रतीक्षा गर्नुहोला। अहिलेलाई चाहिँ he said he will meet and talk, मतलब भेट्छु अनि कुरा गर्छु भनेको थियो उसले। के तपाईले आफ्नो नास्ता गर्नुभयो? के भन्ने त यसलाई अंग्रेजीमा ध्यान दिनुहोला। Have you eaten breakfast? Breakfast भनेको चाहिँ बिहानको खाजा अथवा नास्ता। मानव अब खाएको हुनुहुन्न, त्यसैले मैले बिहानको खाजा त खाएको छैन भन्नु पर्यो। म अंग्रेजीमा भन्छु I haven't eaten breakfast. म फेरि भन्छु यो कुरा, I have not eaten breakfast अथवा I haven't eaten breakfast. Haven't भनेको Have not को छोटो फर्म हो। छोटो फर्म पनि प्रयोग गरे भयो, लङ फर्म पनि प्रयोग गरे भयो, तर प्रायःजसो बोलचालमा चाहिँ हामी छोटो फर्म नै प्रयोग गर्ने गर्छौँ। त्यसैले I haven't eaten breakfast भनेको अझै बेटर भयो। मानौ तपाईँ अहिले नै खाइरहनु भएको छ, म नास्ता गर्दैछु अथवा म खाइरहेको छु भन्नलाई I am having breakfast. मानौ अब कसैको बारेमा सोध्नु छ ऊ कहाँ छ भनेर, Where is he? Where चाहिँ कहाँ भनेर हामी सोध्छौँ, Where is he? मानौ अब उत्तरमा के आउँछ, ऊ काममा गएको छ, He has gone to work. म फेरि भन्छु यो कुरा बिस्तारै, He has gone to work. ल अहिले पो काममा गएको छ त, फर्किन त फर्किन्छ नि त, ऊ कहिले आउँछ त अथवा ऊ कहिले फर्किन्छ त भनेर सोध्छु म अब। When will he come? When will he come? मानौ ऊ 5 बजेपछि आउँछ भनेर उत्तर आउँछ, He will come after 5 o'clock. अथवा o'clock भनिरहनु पर्दैन बोलचालमा, He will come after 5 पनि भन्दा भयो। अब उसको बारेमा चाहिँ किन सोधेको भनेर प्रश्न उठ्यो है त। Why did you ask about him? मतलब उसको बारेमा किन सोधेको। त्यसैले अब अङ्ग्रेजीमा फेरि Why did you ask about him? Why did you ask about him? मानौ अब तपाईको उसँग अलिकति भेट्ने काम छ, मैले उसँग भेट्नु छ भन्नु पर्यो, I have to meet him. फेरि भन्छु, I have to meet him. ल अब कन्भर्सेसन टुङ्गाउनेतिर लागौँ है त। तपाईसँग भेटेर खुसी लाग्यो भन्नु पर्यो पहिलो त Nice to meet you, मतलब पुरै भेटिसक्नुभयो, कुराकानी गरिसक्नुभयो र अन्तिममा Nice to meet you भन्नुहुन्छ। र अब उत्तरमा के आउन सक्छ भने मलाई पनि तपाईसँग भेटेर धेरै खुसी लाग्यो। यो उत्तर तपाईँ आफै पनि दिन सक्नुहुन्छ र अङ्ग्रेजीमा कसरी भने I am also very happy to meet you. अङ्ग्रेजीमा कसरी? I am also very happy to meet you. ल अब पछि भेटौँला भन्नु पर्यो, किनकि यही त होइन नि त अन्तिम भेट्ने पटक। See you later. फेरि भन्छु, see you later. हुन्छ, बाई भन्नु पर्यो अब टुङ्गाउनलाई। Yeah, bye अथवा okay, bye. Conversation कसरी सुरु गर्ने कोहीसँग र कन्भर्सेसन अथवा कुराकानीको बेलामा के के बोल्ने र कसैले केही प्रश्न सोद्धा के उत्तर दिने, कसरी सही तरिकाले उत्तर दिने त, र प्रश्न सोध्नु पर्दा पनि कसरी सोध्ने। आउनुहोस् आजको भिडियोमा हामी यही अभ्यास गर्नेछौँ। कोहीसँग कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। जुन हामी सिक्न जाँदैछौँ यी हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले भिडियो एन्डसम्म पनि हेर्न नछुटाउनुहोला, किनभने साह्रै महत्त्वपूर्ण वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। ल अब सुरु गरौँ है त। सबैभन्दा त पहिलो हामी के भन्छौँ कन्भर्सेसन सुरु गर्दा? नमस्कार अथवा नमस्ते अथवा अङ्ग्रेजीमै भन्ने हो भने हेलो। इङ्ग्लिसमा पनि के हो त? हेलो। एउटा कुरा ध्यान दिनुहोला, हेलो होइन है, हेलो नभन्नुहोला, हेलो। हे आवाज निकालेर हेलो। मानौ बिहानै छ, हामी अर्को तरिकाले पनि कन्भर्सेसन सुरु गर्न सक्छौँ। अब शुभ प्रभात। शुभ प्रभात भन्नको लागि अङ्ग्रेजीमा हामी के भन्छौँ? Good morning. Good morning. ल अब हामी सोध्छौँ है त, हाल खबर के छ अथवा तिमीलाई कस्तो छ भनेर। अङ्ग्रेजीमा सोद्धा ध्यान दिनुहोला, How are you? के भने मैले? How are you? How are you? ल त्यो प्रश्न त आयो। अब म यसको उत्तर पनि भन्न सिकाउँछु है त। उत्तर कसरी दिने यसको सँगसँगै भन्नुहोला है। ल, धेरै राम्रो छ, धन्यवाद, तिमीलाई कस्तो छ भनेर अब उत्तर दिने भए अङ्ग्रेजीमा Great, thanks, how are you? ध्यान दिनुहोला, म यसलाई टुक्र्याउँछु। धेरै राम्रो छ, धन्यवाद भन्न ग्रेट, thanks. र अब उसले सोधिसकेपछि उसलाई पनि सोधौँ, तिमीलाई चाहिँ कस्तो छ? How are you? त्यसैले great, thanks, how are you? ल, अब हामी के भन्न सक्छौँ भने तपाईलाई भेटेर खुसी लाग्यो। कोहीसँग भेट्दा यो साह्रै राम्रो वाक्य हो र अङ्ग्रेजीमा भन्ने हो भने अलिकति ध्यान दिनुहोला यसमा। It's a pleasure to meet you. फेरि भन्छु म अलि बिस्तारै, It's a pleasure to meet you. अब यसको उत्तर दिने हो भने तपाईलाई भेटेर मलाई पनि खुसी लाग्यो। अङ्ग्रेजीमा कसरी भन्ने त यो चाहिँ? It's nice to meet you too. फेरि भन्छु है म, It's nice to meet you too. It's nice to meet you too. कस्तो राम्रो वाक्य। अब परिवारको हालखबर पनि सोधौँ है त। परिवारलाई कस्तो छ? How's family? हुन त अब how's your family पनि भन्दा हुन्थ्यो, तर how's family मात्र भने पनि भयो। मानौ उहाँहरू सबै सन्चै हुनुहुन्छ भनेर उत्तर दिनु पर्यो। अङ्ग्रेजीमा भन्दा they are all well. अथवा अर्को तरिका के हो भने everyone in my family is fine. त्यो लामो तरिका भन्दा पनि भयो, they are all well अथवा they are all fine पनि भन्दा भयो। तपाईहरूको खुसी। घरमा अब सबैजनालाई कस्तो छ भनेर सोधौँ है त। सोध्नको लागि अङ्ग्रेजीमा how is everyone at home? हामी कसैलाई भेट्दा सोध्छौँ नि त, घरमा चाहिँ सबैलाई ठिकै छ त, सन्चै छ त भनेर। त्यही नै हो यो, how is everyone at home? मानौ सबैजनालाई सन्चै छ भन्नु पर्यो। म अङ्ग्रेजीमा के भन्छु भने everyone is fine. फेरि भन्छु बिस्तारै, everyone is fine. अब एउटा साह्रै हामी प्रयोग गर्ने वाक्य के हो? नयाँ नौलो के छ त अथवा नयाँ कुरा के छ त? What's new? मानौ अब उत्तरमा मैले त नयाँ जागिर पाएको छु अथवा मैले नयाँ काम पाएको छु भन्नु पर्यो। अङ्ग्रेजीमा भन्दा I have got a new job. म फेरि भन्छु है यो, I have got a new job. अब नयाँ जागिर पाउने बित्तिकै यसो एउटा चासो आउँछ, नयाँ काम कस्तो छ अथवा नयाँ जागिर कस्तो छ त भनेर। How is the new job भनेर सोध्न सकिन्छ अङ्ग्रेजीमा। म फेरि भन्छु यो, How is the new job? उत्तर दिउँ है त। मानव अलिकति गाह्रो छ, अलिक कठिनाइहरू छ, तर राम्रै छ। र अब अलिक गाह्रो छ तर राम्रै छ भन्ने हो भने अङ्ग्रेजीमा a bit difficult but good. म फेरि भन्छु यो, a bit difficult but good. A bit difficult भनेको अलि गाह्रो। ए धेरै राम्रो भन्नु पर्यो, That's great अथवा oh that's great. अब आफ्नो साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्यो। धेरै पहिलेका साथीहरू होलान् र निकै भइसक्यो नभेटेको। अब अङ्ग्रेजीमा सोद्धा did you meet your friends? फेरि भन्छु, did you meet your friends? भेट्नुलाई हामी अङ्ग्रेजीमा meet भन्छौँ है, MEET, meet. मानौ भेट्न त मन छ तर समय नै छैन र अब अहिले समय नै छैन भनेर उत्तर दिनु पर्यो भने I don't have time now अथवा I don't have time right now. Don't have time भनेको समय नहुनु अथवा फुर्सद नहुनु। तर फुर्सद पाउँदा साथीहरूसँग भेट्छु अथवा फुर्सद पाउँदा साथीहरूसँग भेट्ने गर्छु। अब यो अङ्ग्रेजीमा भन्ने हो भने I meet with friends when I have free time. मतलब भेट्न त भेट्छु तर कहिले? फुर्सद पाउँदा मात्रै। अङ्ग्रेजीमा त्यसैले I meet with friends when I have free time. कसैले अब तपाईलाई बोलाउँछ केही कुरा गर्नु छ भनेर, तपाई पुग्नुहुन्छ भेट्ने ठाउँमा र अब उसलाई सोध्नुहुन्छ के को बारेमा कुरा गर्नु छ। अङ्ग्रेजीमा सोद्धा what to talk about. फेरि भन्छु म, what to talk about. अब उसले त मलाई केही भनेन भनेर सुनाउँछ उसले। He didn't tell me anything. कसैले अब तपाईलाई चाहिँ केही भन्यो तर उसलाई चाहिँ भनेको छैन, त्यही नै सुनाएको होला उसले। He didn't tell me anything भन्ने अङ्ग्रेजीमा चाहिँ। अब उसले केही भन्नु थियो र भनेर सोध्छु है म चाहिँ। Did he have something to say? मतलब उसको केही भन्नु थियो र मलाई त भनेको छैन, त्यसैले did he have something to say? अब उत्तर पनि आउन सक्छ, त्यसबारे त मलाई केही थाहा छैन भनेर। यो हामी धेरै प्रयोग गरिरहने वाक्य हो अरू सन्दर्भमा पनि, त्यसैले अब अङ्ग्रेजीमा भन्दा ध्यान दिनुहोला। I don't know anything about that. फेरि भन्छु, I don't know anything about that. अब सुनाउँछ है त, उसले भेटेर कुरा गर्छु भनेको थियो भनेर। अङ्ग्रेजीमा यो वाक्य कसरी भन्न सकिन्छ? He said he will meet and talk. He said भनेको चाहिँ उसले भनेको थियो। यो he said she said को बारेमा छुट्टै भिडियो छिटै आउनेछ, प्रतीक्षा गर्नुहोला। अहिलेलाई चाहिँ he said he will meet and talk, मतलब भेट्छु अनि कुरा गर्छु भनेको थियो उसले। के तपाईले आफ्नो नास्ता गर्नुभयो? के भन्ने त यसलाई अङ्ग्रेजीमा ध्यान दिनुहोला। Have you eaten breakfast? Breakfast भनेको चाहिँ बिहानको खाजा अथवा नास्ता। मानौ अब खाएको हुनुहुन्न, त्यसैले मैले बिहानको खाजा त खाएको छैन भन्नु पर्यो। म अङ्ग्रेजीमा भन्छु I haven't eaten breakfast. म फेरि भन्छु यो कुरा, I have not eaten breakfast अथवा I haven't eaten breakfast. Haven't भनेको have not को छोटो फर्म हो। छोटो फर्म पनि प्रयोग गरे भयो, लङ फर्म पनि प्रयोग गरे भयो, तर प्रायःजसो बोलचालमा चाहिँ हामी छोटो फर्म नै प्रयोग गर्ने गर्छौँ। त्यसैले I haven't eaten breakfast भनेको अझै बेटर भयो। मानौ तपाई अहिले नै खाइरहनु भएको छ, म नास्ता गर्दैछु अथवा म खाइरहेको छु भन्नलाई I am having breakfast. मानौ अब कसैको बारेमा सोध्नु छ ऊ कहाँ छ भनेर, Where is he? Where ले चाहिँ कहाँ भनेर हामी सोध्छौँ, Where is he? मानौ अब उत्तरमा के आउँछ, ऊ काममा गएको छ, He has gone to work. म फेरि भन्छु यो कुरा बिस्तारै, He has gone to work. ल अहिले पो काममा गएको छ त, फर्किन त फर्किन्छ नि त, ऊ कहिले आउँछ त अथवा ऊ कहिले फर्किन्छ त भनेर सोध्छु म अब। When will he come? When will he come? मानौ ऊ 5 बजेपछि आउँछ भनेर उत्तर आउँछ, He will come after 5 o'clock. अथवा o'clock भनिरहनु पर्दैन बोलचालमा, He will come after 5 पनि भन्दा भयो। अब उसको बारेमा चाहिँ किन सोधेको भनेर प्रश्न उठ्यो है त। Why did you ask about him? मतलब उसको बारेमा किन सोधेको। त्यसैले अब अङ्ग्रेजीमा फेरि Why did you ask about him? Why did you ask about him? मानौ अब तपाईको उसँग अलिकति भेट्ने काम छ। मैले उसँग भेट्नु छ भन्नु पर्यो। I have to meet him. फेरि भन्छु, I have to meet him. ल अब कन्भर्सेसन टुङ्गाउनेतिर लागौँ है त। तपाईसँग भेटेर खुसी लाग्यो भन्नु पर्यो पहिलो त नाइस टु मिट you, मतलब पुरै भेटिसक्नुभयो, कुराकानी गरिसक्नुभयो र अन्तिममा नाइस टु मिट you भन्नुहुन्छ। र अब उत्तरमा के आउन सक्छ भने मलाई पनि तपाईसँग भेटेर धेरै खुसी लाग्यो। यो उत्तर तपाईँ आफै पनि दिन सक्नुहुन्छ र अङ्ग्रेजीमा कसरी भने I am also very happy to meet you. अङ्ग्रेजीमा कसरी? I am also very happy to meet you. ल अब पछि भेटौँला भन्नु पर्यो, किनकि यही त होइन नि त अन्तिम भेट्ने पटक। See you later. फेरि भन्छु, see you later. हुन्छ, बाई भन्नु पर्यो अब टुङ्गाउनलाई। Yeah, bye अथवा okay, bye. Conversation कसरी सुरु गर्ने कोहीसँग र कन्भर्सेसन अथवा कुराकानीको बेलामा के के बोल्ने र कसैले केही प्रश्न सोद्धा के उत्तर दिने, कसरी सही तरिकाले उत्तर दिने त, र प्रश्न सोध्नु पर्दा पनि कसरी सोध्ने। आउनुहोस् आजको भिडियोमा हामी यही अभ्यास गर्नेछौँ। कोहीसँग कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। जुन हामी सिक्न जाँदैछौँ यी हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले भिडियो एन्डसम्म पनि हेर्न नछुटाउनुहोला, किनभने साह्रै महत्त्वपूर्ण वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। ल अब सुरु गरौँ है त। सबैभन्दा त पहिलो हामी के भन्छौँ कन्भर्सेसन सुरु गर्दा? नमस्कार अथवा नमस्ते अथवा अङ्ग्रेजीमै भन्ने हो भने हेलो। इङ्ग्लिसमा पनि के हो त? हेलो। एउटा कुरा ध्यान दिनुहोला, हलो होइन है, हलो नभन्नुहोला, हेलो। हे आवाज निकालेर हेलो। मानव बिहानै छ, हामी अर्को तरिकाले पनि कन्भर्सेसन सुरु गर्न सक्छौँ। अब शुभ प्रभात। शुभ प्रभात भन्नको लागि अङ्ग्रेजीमा हामी के भन्छौँ? Good morning. Good morning. ल अब हामी सोध्छौँ है त, हाल खबर के छ अथवा तिमीलाई कस्तो छ भनेर अङ्ग्रेजीमा सोद्धा ध्यान दिनुहोला, How are you? के भने मैले? How are you? How are you? ल त्यो प्रश्न त आयो। अब म यसको उत्तर पनि भन्न सिकाउँछु है त। उत्तर कसरी दिने यसको सँगसँगै भन्नुहोला है। ल धेरै राम्रो छ, धन्यवाद, तिमीलाई कस्तो छ भनेर अब उत्तर दिने भए अङ्ग्रेजीमा Great, thanks, how are you? ध्यान दिनुहोला, म यसलाई टुक्र्याउँछु। धेरै राम्रो छ, धन्यवाद भन्न ग्रेट, thanks. र अब उसले सोधिसकेपछि उसलाई पनि सोधौँ तिमीलाई चाहिँ कस्तो छ? How are you? त्यसैले great, thanks, how are you? ल अब हामी के भन्न सक्छौँ भने तपाईलाई भेटेर खुसी लाग्यो। कोहीसँग भेट्दा यो साह्रै राम्रो वाक्य हो र अङ्ग्रेजीमा भन्ने हो भने अलिकति ध्यान दिनुहोला यसमा। It's a pleasure to meet you. फेरि भन्छु म अलि बिस्तारै, It's a pleasure to meet you. अब यसको उत्तर दिने हो भने तपाईलाई भेटेर मलाई पनि खुसी लाग्यो। अङ्ग्रेजीमा कसरी भन्ने त यो चाहिँ? It's nice to meet you too. फेरि भन्छु है म, It's nice to meet you too. It's nice to meet you too. कस्तो राम्रो वाक्य। अब परिवारको हालखबर पनि सोधौँ है त। परिवारलाई कस्तो छ? How's family? हुन त अब how's your family पनि भन्दा हुन्थ्यो, तर हाउस फ्यामिली मात्र भने पनि भयो। मानौ उहाँहरू सबै सन्चै हुनुहुन्छ भनेर उत्तर दिनु पर्यो। अंग्रेजीमा भन्दा they are all well, अथवा अर्को तरिका के हो भने everyone in my family is fine. त्यो लामो तरिका भन्दा पनि भयो, they are all well अथवा they are all fine पनि भन्दा भयो, तपाईहरूको खुसी। घरमा अब सबैजनालाई कस्तो छ भनेर सोधौँ है त। सोध्नको लागि अंग्रेजीमा how is everyone at home? हामी कसैलाई भेट्दा सोध्छौँ नि त, घरमा चाहिँ सबैलाई ठिकै छ त, सन्चै छ त भनेर, त्यही नै हो यो how is everyone at home. मानौ सबैजनालाई सन्चै छ भन्नु पर्यो। म अंग्रेजीमा के भन्छु भने everyone is fine. फेरि भन्छु बिस्तारै, everyone is fine. अब एउटा साह्रै हामी प्रयोग गर्ने वाक्य के हो? नयाँ नौलो के छ त अथवा नयाँ कुरा के छ त? What's new? मानौ अब उत्तरमा मैले त नयाँ जागिर पाएको छु अथवा मैले नयाँ काम पाएको छु भन्नु पर्यो। अंग्रेजीमा भन्दा I have got a new job. म फेरि भन्छु है यो, I have got a new job. अब नयाँ जागिर पाउने बित्तिकै यसो एउटा चासो आउँछ, नयाँ काम कस्तो छ अथवा नयाँ जागिर कस्तो छ त भनेर। How is the new job भनेर सोध्न सकिन्छ अंग्रेजीमा। म फेरि भन्छु यो, how is the new job. उत्तर दिउँ है त। मानव अलिकति गाह्रो छ, अलिक कठिनाइहरू छ तर राम्रै छ। र अब अलिक गाह्रो छ तर राम्रै छ भन्ने हो भने अंग्रेजीमा a bit difficult but good. म फेरि भन्छु यो, a bit difficult but good. A bit difficult भनेको अलि गाह्रो। ए धेरै राम्रो भन्नु पर्यो, that's great अथवा oh that's great. अब आफ्नो साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्यो। धेरै पहिलेका साथीहरू होलान् र निकै भइसक्यो नभेटेको। अब अंग्रेजीमा सोद्धा did you meet your friends? फेरि भन्छु, did you meet your friends? भेट्नुलाई हामी अंग्रेजीमा meet भन्छौँ है, MEET, meet. मानौ भेट्न त मन छ तर समय नै छैन र अब अहिले समय नै छैन भनेर उत्तर दिनु पर्यो भने I don't have time now अथवा I don't have time right now. Don't have time भनेको समय नहुनु अथवा फुर्सद नहुनु। तर फुर्सद पाउँदा साथीहरूसँग भेट्छु अथवा फुर्सद पाउँदा साथीहरूसँग भेट्ने गर्छु। अब यो अंग्रेजीमा भन्ने हो भने I meet with friends when I have free time. मतलब भेट्न त भेट्छु तर कहिले? फुर्सद पाउँदा मात्रै। अंग्रेजीमा त्यसैले I meet with friends when I have free time. कसैले अब तपाईलाई बोलाउँछ केही कुरा गर्नु छ भनेर, तपाई पुग्नुहुन्छ भेट्ने ठाउँमा र अब उसलाई सोध्नुहुन्छ के को बारेमा कुरा गर्नु छ। अंग्रेजीमा सोद्धा what to talk about. फेरि भन्छु म, what to talk about. अब उसले त मलाई केही भनेन भनेर सुनाउँछ उसले। He didn't tell me anything. कसैले अब तपाईलाई चाहिँ केही भन्यो तर उसलाई चाहिँ भनेको छैन, त्यही नै सुनाएको होला उसले। He didn't tell me anything भन्ने अंग्रेजीमा चाहिँ। अब उसले केही भन्नु थियो र भनेर सोध्छु है म चाहिँ। Did he have something to say? मतलब उसको केही भन्नु थियो र, मलाई त भनेको छैन, त्यसैले did he have something to say? अब उत्तर पनि आउन सक्छ, त्यसबारे त मलाई केही थाहा छैन भनेर। यो हामी धेरै प्रयोग गरिरहने वाक्य हो अरू सन्दर्भमा पनि, त्यसैले अब अङ्ग्रेजीमा भन्दा ध्यान दिनुहोला। I don't know anything about that. फेरि भन्छु, I don't know anything about that. अब सुनाउँछ है त, उसले भेटेर कुरा गर्छु भनेको थियो भनेर। अङ्ग्रेजीमा यो वाक्य कसरी भन्न सकिन्छ? He said he will meet and talk. He said भनेको चाहिँ उसले भनेको थियो। यो he said she said को बारेमा छुट्टै भिडियो छिटै आउनेछ, प्रतीक्षा गर्नुहोला। अहिलेलाई चाहिँ he said he will meet and talk, मतलब भेट्छु अनि कुरा गर्छु भनेको थियो उसले। के तपाईले आफ्नो नास्ता गर्नुभयो? के भन्ने त यसलाई अङ्ग्रेजीमा ध्यान दिनुहोला। Have you eaten breakfast? Breakfast भनेको चाहिँ बिहानको खाजा अथवा नास्ता। मानौ अब खाएको हुनुहुन्न, त्यसैले मैले बिहानको खाजा त खाएको छैन भन्नु पर्यो। म अङ्ग्रेजीमा भन्छु I haven't eaten breakfast. म फेरि भन्छु यो कुरा, I have not eaten breakfast अथवा I haven't eaten breakfast. Haven't भनेको have not को छोटो फर्म हो। छोटो फर्म पनि प्रयोग गरे भयो, लङ फर्म पनि प्रयोग गरे भयो, तर प्रायःजसो बोलचालमा चाहिँ हामी छोटो फर्म नै प्रयोग गर्ने गर्छौँ। त्यसैले I haven't eaten breakfast भनेको अझै बेटर भयो। मानौ तपाईँ अहिले नै खाइरहनु भएको छ, म नास्ता गर्दैछु अथवा म खाइरहेको छु भन्नलाई I am having breakfast. मानौ अब कसैको बारेमा सोध्नु छ ऊ कहाँ छ भनेर, Where is he? Where ले चाहिँ कहाँ भनेर हामी सोध्छौँ, Where is he? मानौ अब उत्तरमा के आउँछ, ऊ काममा गएको छ, He has gone to work. म फेरि भन्छु यो कुरा बिस्तारै, He has gone to work. ल अहिले पो काममा गएको छ त, फर्किन त फर्किन्छ नि त, ऊ कहिले आउँछ त अथवा ऊ कहिले फर्किन्छ त भनेर सोध्छु म अब। When will he come? When will he come? मानौ ऊ 5 बजेपछि आउँछ भनेर उत्तर आउँछ, He will come after 5 o'clock. अथवा o'clock भनिरहनु पर्दैन बोलचालमा, He will come after 5 पनि भन्दा भयो। अब उसको बारेमा चाहिँ किन सोधेको भनेर प्रश्न उठ्यो है त। Why did you ask about him? मतलब उसको बारेमा किन सोधेको। त्यसैले अब अङ्ग्रेजीमा फेरि Why did you ask about him? Why did you ask about him? मानौ अब तपाईको उसँग अलिकति भेट्ने काम छ, मैले उसँग भेट्नु छ भन्नु पर्यो, I have to meet him. फेरि भन्छु, I have to meet him. ल अब कन्भर्सेसन टुङ्गाउनेतिर लागौँ है त। तपाईसँग भेटेर खुसी लाग्यो भन्नु पर्यो पहिलो त नाइस टु मिट you, मतलब पुरै भेटिसक्नुभयो, कुराकानी गरिसक्नुभयो र अन्तिममा नाइस टु मिट you भन्नुहुन्छ। र अब उत्तरमा के आउन सक्छ भने मलाई पनि तपाईसँग भेटेर धेरै खुसी लाग्यो। यो उत्तर तपाईँ आफै पनि दिन सक्नुहुन्छ र अङ्ग्रेजीमा कसरी भने I am also very happy to meet you. अङ्ग्रेजीमा कसरी? I am also very happy to meet you. ल अब पछि भेटौँला भन्नु पर्यो, किनकि यही त होइन नि त अन्तिम भेट्ने पटक। See you later. फेरि भन्छु, see you later. हुन्छ बाई भन्नु पर्यो अब टुङ्गाउनलाई, yeah bye अथवा okay bye.